यो चाहिँ रौता पोखरी हो। कति?
म मान्छे नै राम्री कहिले
Thank you. बाटो चाहिँ खतरा के गाइज। हेलो गाइज, यो के हो चिन्नुभयो? यो चाहिँ नयाँ जुत्ता आयो मेरो चाहिँ होइन। मेरो बुढीले चाहिँ थाहै नपाई किनिदिएको रहेछ गाइज। धेरै खुसी लाग्यो मेरो बुढीले। Thank you so much मेरो बुढी, I love you. अनि सो गाइज, अनि मेरो जुत्ता चाहिँ पहिलेको यस्तो थियो, देख्न सक्नुहुन्छ होइन। आज फाइनली आइसकेको छ नयाँ जुत्ता। अनि यो चाहिँ मेरो बुढीले किनिदिएको, मलाई थाहा नदिई बर्थडे गिफ्ट रे। अनि ओए बर्थडे गिफ्ट चाहिँ कहिले दिन्छस् त?
अब त लागिरहेको छु, त्यो चाहिँ क्या आउने अहिले दिएको चाहिँ।
ए गाइज हेर्नु त, यो मेरो बर्थडे आउँदैछ, यो गिफ्ट दिएछ हेर। अहिले कि त्यति बेला दिनुपर्छ।
अहिले लाउनुलाई कति फिटफिट परेको थियो, कोसँग माग्नु जानु, कता माग्नु जानु, कसको खोज्नु भन्दै घरको गएन, त्यही पिराले दिएको।
अनि आमा, आज हामी कहाँ जान लागेको?
रौता जान लागेको।
यस, आज चाहिँ हामी रौता जान लागेको फ्यामिली। सो गाइज होइन, त्यसैले आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु बिहान बिहानै। अनि सूर्य भगवान्लाई पनि दर्शन छ मेरो होइन। अनि चाहिँ हामी चाहिँ आज रौता जान लागेको। अनि छोरीको गेटअप चाहिँ यस्तो छ होइन। अनि भाउजू चाहिँ यहाँ चस्मा लगाएर फोटो खिच्दै हुनुहुन्थ्यो अघि। कन्ती सन्ती सबै हामीले चाहिँ तयार बनाइसकेको छौँ गाइज होइन। अनि चाहिँ म चाहिँ यत्तिकै जान लागेको, देख्न सक्नुहुनेछ, म चाहिँ यत्तिकै जान लागेको। अनि उतै गएर नुहाइ धुवाइ गरेर चाहिँ अनि लुगा फेर्ने हो साथीहरू। त्यही भएर साथीहरू, अनि बुढी, बुढीलाई चाहिँ राम्री देखेछ।
म मान्छे नै राम्री कहिले चाहिँ नराम्रो देखेको।
Thank you, thank you. ए गुरुजी, आजदेखिको चाहिँ मेरो बुढीको नाम चाहिँ मोती राखिदिएको क्या, भैँसी भैँसी होइन छोरी। अनि खोइ चप्पल, तिम्रो चप्पल खोइ भन त। अनि छोरीको त नयाँ लुगा छैन त? कुन हो यो नयाँ लुगा हो? हो, माया गरिस्, thank you. मेरो छोरी हो नि त, एकमात्र छोरी, मेरो एकमात्र छोरी, पाउडर वाली। ल ल, अब जानुपर्छ। अब चाहिँ हामी जान्छौँ साथीहरू होइन। मेरो चाहिँ धेरै खुसी लागेको छ जुत्ता। यो जुत्तालाई चाहिँ म बाबाई भन्न चाहन्छु, अनि यो जुत्तालाई चाहिँ welcome भन्न चाहन्छु है साथीहरू। ल यस्तै छ। अब चाहिँ हामी जान लागेको, हेर्दै जानु होला, रौतासम्मको मेरो भ्लग हुनेछ है। हामी चाहिँ अब जान लागेको होइन रौता। साथीहरू यहाँ देख्न सक्नुहुनेछ गुरुजी, हेलो भनिदिनु, हेलो भनिदिनु,
हेलो।
हेलो भनिदिनु। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ। हाई।
अनि यो अटोमा चाहिँ हामी जान लागेको। पहिले चाहिँ घोक्नुपर्छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भान्जा भान्जी छोरी होइन सबैजना हामी चाहिँ जान लागेको साथीहरू होइन। अहिले चाहिँ साउनिया भन्ने ठाउँमा आइपुगिसकेको छौँ गाइज होइन। मलाई चाहिँ अनि पुलिसले ल्याङ गर्छ भनेर उतारिदियो होइन। म चाहिँ हिँड्दै आउँदैछु। अटोमा चाहिँ मेरो बुढीहरू जाँदैछ, आमाहरू जाँदैछ। अनि त्यहाँ चाहिँ पुलिस बस्छ भनेर डराइगयो नि ड्राइभर, दिमाग खराब थेत्तेरिका। म चाहिँ कुदिन्छु होइन। यो चाहिँ साउने भन्ने ठाउँमा छ गाइज, हेर्नु सक्नुहुनेछ होइन। यहाँ चाहिँ जे होस् राम्रो गरिदिएको रहेछ, जङ्गलमा नमुतिस् भनेर यहाँ आएर चाहिँ मुत्नु। खाने चाहिँ घरमा, खाने चाहिँ घरमा, यहाँ चाहिँ मुत्ने हो।
त्यही त।
यहाँ चाहिँ मुत्नलाई गइराखेको छ हाम्रो आमा होइन। अनि पालो रहेको छ यहाँ पुरुषकोमा जान हुन्छ क्या। ए भान्जी, तिमीलाई चाहिँ सुहाएको छैन?
छन्।
सो गाइज त्यही हो। अनि मेरो छोरी चाहिँ यहाँ हेर्नु न, छोरी सुट नगर्ने नगर्ने, रिङ्गाटो चलिराखेको रहेछ। अब म चाहिँ होइन भित्र गएर सु गर्छु, मुत्छु, अनि चाहिँ फेरि हामी जान्छौँ है। ल ल ठेलो ठेलो ठेलो। ए तेरिका, आमामा बाटो त बाटै रहेछ नि, एकदम खतरा बाटो रहेछ। ए टिम, हाम्रो टिम गाइज देख्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो लगभग रौता पुग्न लागिसकेको छौँ। अनि एकदम खतरा बाटो थियो, त्यही भएर देखाउन सकिनँ। ड्राइभरले पनि हात खै हात हेरौँ, ठिक छ नि?
हात किन हेर्नु, हात ठिक छ त।
ठिक छ। रातो रातो भएको छ होइन?
अहिले त डेन्जर बनाएको झन् सर है।
हो खतरा टिम।
अस्ति तलैबाट ठेल्नु ठेलेको,
ओ यो आनन्द छ है।
आनन्द दुईचोटि भइसक्यो।
अस्ति त तलैबाट ठेलेको।
हो दुईचोटि भएर बमिट गरेको ऋषभले त।
लु छिटो पख न लु है।
आर्जुले पनि गरिसक्यो। आमामी ए त्यसलाई यहीँ राख्ने।
खेल्नुपर्छ, खेल्नु आउनु, खेल्नु उता आउन त।
ल त्यही हो, अब चाहिँ रौता पुग्न लागिसकेको छ। बच्चाहरूले पनि बमिट गरेर तनाव भएको छ, टेन्सन भएको छ। यस्तो खतरा बाटो थियो त बाफ्रे। ए यहाँ बस्नु है नि। बाटो चाहिँ खतराकै गाइस, बाटो चाहिँ ओहो यस्तो खतरा बाटो हेर्नु न, सबैजना उत्रिराखेको छौँ हामी चाहिँ होइन। ओ ए एक्लो बिजोग छ थ्याट। आमा बाटो हेर्नु, बाल्टिन झऱ्यो। उफ यो बोकै, यो बोक बाल्टिन झऱ्यो छोरी। अब आउने बेला भयो, पर्ख न, टेन्सन नगर ल।
हाम्रो जग्गाहरू।
जग्गाहरू उतै छ, उतै छ, उतै छ छोरी, पर्ख, अब आउने बेला भयो ल। ओ जाँदैछु एक्लै त, अटो मात्र नउक्लिने रहेछ झन्। अटो चाहिँ ठेल्नु पर्ने भयो गाइस होइन। उफ ए अब एकछिन चाहिँ धेरै गाह्रो भयो गाइस होइन। हामी चाहिँ रौता आइसकेको छौँ गाइस होइन, देख्न सक्नुहुनेछ सबैजना उत्रिसकेका छन्। लास्टै चिसो भइसकेको छ, म चाहिँ कट्टुमा छु, अहिले चेन्ज गर्नुपर्ने हुन्छ होइन। हेर्नु न गाडीमा आउनुभएको रहेछ तर हेर्नु न मान्छेहरूले घिच्दैछन् होइन। अनि यहाँ चाहिँ अब टक्कसँगले हामी चाहिँ जानुपर्छ पूजा गर्नको लागि। उ के भन्छ अरे उता माथि छ रौता पोखरी चाहिँ माथि हो होइन। यहाँ चाहिँ चौरी यसो पार्किङ गर्ने ठाउँ हो होइन, देख्न सक्नुहुनेछ। यसो उकालो उक्लिनुपर्छ टक्कसँग, पाउँदैन। यो भर्याङ चाहिँ माथि उक्लिनु पर्ने हुन्छ। अनि चाहिँ माथि चाहिँ के रौता पोखरी छ होइन, अहिले हजुरहरूलाई देखाउनेछु। अनि भिनाजुको चाहिँ यहाँ भाकल थियो यता, भान्जी चाहिँ टक्कसँगले हामी पनि परेवा गर्ने हो, गर्ने चाहिँ कहाँ कसले राखेको छ। अब आउनु चाहिँ आइयो, अहिले जानु पो बिजोग बिजोग छ। ल हिँड को ए त्यहाँ पनि देखेछ के
भिडियोमा आउने र खिचिदिनु होइन, माछामा ना जस्तो देखेको।
माछा मार्न आएको जस्तो देखिन्छ भाउजूलाई चाहिँ। ल अब यो चाहिँ यो बाटो हेर्नु न, यो चाहिँ चेन्ज भएन छ कि कहिले, यो चाहिँ चेन्ज भएछ अलिकति, यो चाहिँ चेन्ज भएछ होइन। छिटो
70% भन्दैछ, भान्साको चार्ज रहेछ।
यसको यो झ्याम झ्याम फेरि म त
त्यति चाहिँ छैन क्यारे मान्छे, थरथर भएछ, थरथर भएछ होइन।
हुँदो रहेछ फेरि।
ल
कालो बोका।
ल फाइनली आयौँ है साथीहरू, पोखरी चाहिँ रौता पोखरी आयौँ है। यहाँ चाहिँ भगवान् हुनुहुँदो रहेछ। म चाहिँ पछिबाट नै ढोग्नेछु, अहिले पूजा गर्नेछु है। ल आऊ आऊ ल, चौतारा पनि बनाएछ, गेट पनि बनाएको रहेछ होइन। ओ my God, यस्तो पनि बनाएछ। यस्तो हामी पहिले आउँदाखेरि त यस्तो थिएन कि, अहिले चाहिँ यस्तो बनाएको रहेछ। पहिले पहिले हामी सानोमा आउँदाखेरि ऊ त्यो के भन्छ धर्मशाला हो कि के अरे, त्यो धर्मशालामा बसिन्थ्यो। पहिले पहिले आउँदा सानो सानोमा यत्रो सिँगान चुहाउँदाखेरि आउँदाखेरि यो आधी घन्टा लाग्छ भन्छ, कहाँ आधी घन्टा लाग्छ त्यो माथि पुग्नलाई।
अघि प्रकाशले त आधी घन्टा भन्दै थियो।
टावरमा 1 घन्टा लाग्छ, आधी घन्टा।
यहाँदेखिको
हामी पनि 1.5 घन्टामा त पुगेको नि।
ऊ त्यहाँ मूर्ति नजिक,
त्यहाँ त छिटै पुग्यो,
त्यही त
यताबाट छ क्या भन नि, यताबाट गयो अनि यताबाट ओर्लिने हो के।
त्यहाँ चाहिँ छिटो। टावर चाहिँ के, टावरमा चाहिँ 1.5 घन्टा
आइपुग्यौँ है।
10।
पहिलेको धर्मशाला त ऊ जस्तो भएछ त, झुप्रो पो भएछ है। त्यहाँ त बस्दैन अहिले, के सबैको साधन छ, बाइकमा आइहाल्छ मान्छेहरू। अहिले त त्यहाँ बस्ने हुनै छैन, सबै तालो सालो सबै ऊ भइसकेर होइन। ल खासै मान्छे चाहिँ छैन। अनि पोखरीमा चाहिँ पानी अहिले
उता छ त जान
पानी रहेछ के गाइज। रौता पोखरी चाहिँ यहीँ है, रौता पोखरी चाहिँ यही हो है, देख्न सक्नुहुनेछ। यो चाहिँ रौता पोखरी हो, सुकेर रहेछ है, पानी सुकेको रहेछ अहिले। आमामा सुकेको रहेछ। ल यही हो। अब एकछिन चाहिँ हामी नुहाइ धुवाइ गर्छौँ, अनि हामी के के गर्छौँ हजुरहरूले देखाउनेछौँ। पानीले पखालिहाल्यो चाहिँ के भन्छ सूर्य भगवान। घाम पनि आयो गाई, घाम पनि आयो है, घाम पनि आयो मेरो लागि भनेर। ल 1 2 3 1 2 3 गो। अरे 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 ल फाइनली साथीहरू मैले चाहिँ पाप पखालिसकेको छु। अब चाहिँ हामी पूजातर्फ जान्छौँ है त साथीहरू है। ओ my God, लास्टै रौताको पानीहरू चाहिँ लास्टै चिसो हुन्छ कि साथीहरू, त्यही भएर यताको मान्छे चाहिँ गोरो गोरो हुन्छ। यता हामी गोरो हुनको लागि चाहिँ यतै बस्नुपर्छ जस्तो छ क्या गाइस, त्यही भएर हेर्न कलौटे। अनि फेरि नाम राख्नु फेरि चेन्ज भइहाल्थ्यो होला नाम, फेरि गोरो भएपछि चाहिँ फेरि। ल ओके साथीहरू, अब चाहिँ पाप पखालिसक्यो। अब हामी पूजा गर्नलाई चाहिँ अझै बाँकी छ होइन, पूजा गर्नको लागि चाहिँ बाँकी छ। अनि हजुरहरूलाई देखाउने चाहिँ मलाई त खासै जाडो भएन हो, हजुरहरूले गरेर होला, हजुरहरूले हेर्नु भएको छ नि त, त्यही भएर। फाइनली साथीहरू हामी चाहिँ पोखरी घुम्दैछौँ है। यो पोखरी चाहिँ घुम्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, त्यही भएर हामी चाहिँ यहाँ टिमै देख्न सक्नुहुनेछ, पोखरी घुम्दैछौँ होइन। अनि चाहिँ अब हेर्नु सक्नुहुनेछ। अब यहाँ चाहिँ कतिचोटि घुम्नुपर्छ, हामी 7 चोटि घुम्नुपर्ने भयो हामी चाहिँ होइन। अरू चाहिँ घुमोस् कि नघुमोस्, 7 चोटि चाहिँ हामी पोखरी घुम्छौँ होइन, त्यही हो। ल गाइस देख्न सक्नुहुनेछ, हेर्नु न पुरै राउन्ड घुम्नुपर्छ क्या, यो पुरा राउन्ड घुम्नुपर्छ पुरै दामी। ल हामीले चाहिँ मन्दिर पनि 7 चोटि घुमिसकेको छौँ। अनि यहाँ चाहिँ गणेश भगवान्लाई चाहिँ हामी पूजा गर्न गइरहेको छौँ। अनि लास्टमा चाहिँ हामी त्यहाँ रौता माईलाई चाहिँ पूजा गर्नेछौँ, गरिदिँदैछौँ होइन गणेश भगवान्। अब चाहिँ हाम्रो पाला आइसकेको छ, अब चाहिँ हामी पूजा गर्छौँ है त। ल पोस न पोस
पाठा सक्यो, पाठा सकिएको छैन, 6वटा पाठा छ
सक्यो होइन, अझै अर्को
उहाँहरू।
होइन, उहाँ हाम्रै हो, हाम्रै।
ल
गाइज यति धेरै
यत्तिकै यत्तिकै यत्तिकै।
परबाट चाहिँ यहीँ हो पूजा गर्न आएको चाहिँ। ल फाइनली साथीहरू हामीले चाहिँ होइन मन्दिरमा पूजा पनि गरिसकेको छौँ। अनि यहाँ चाहिँ हामी टपरा बगाउन लागिराखेको छौँ। भान्जीहरूले बगाइसक्यो क्या? भान्जी खै कहाँ हो? भान्जीको टपरा चाहिँ ऊ उहाँ पुगेछन् होइन, भान्जाको उतै पो गएछ है, तर उतैबाट हावा आएको छ नि त होइन, पूर्वबाट, त्यही भएर चाहिँ उता गएको। ल फाइनली अब हाम्रो चाहिँ कतापट्टि जाने है। ल ल रक्षा गरौँ। अनि भान्जी के भनिदेऊ त, कस्तो भयो पूजा?
राम्रो भयो आफ्नो पूजा, एकदमै राम्रो।
दिदीको कस्तो भयो पूजा?
हामीले त भाकल गरेको थियौँ, त्यही भएर बोका पाठी र परेवा पूजा गरेको एकदमै राम्रो भयो।
ए हामीले पनि परेवा एक जोड परेवा चाहिँ दिएको हो होइन, एकदम राम्रो भयो।
एकजनाको बलिरहेको छ, एकजनाको निभिरहेको।
हजुरहरू पनि आउनु होला रौता मन्दिर पूजा गर्नको लागि, राम्रो हुनेछ होइन, सबैजनालाई देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पोखरी हो।
ल है टपरा पूजा।
ओ बिस्तारै पानी जाला त्यहाँ।
हामीले पूजा गरिसकेको छौँ, उनीहरू त तयार भइसकेको छ चस्मा सस्मा लगाएर पनि होइन। यहाँ मन्दिरबाट चाहिँ अब तलतिर जान लागेको होइन। तलतिरमा चाहिँ के छ भने हाम्रो चाहिँ यहाँ पाठा बनाउँदैछ, अनि पाठामा चाहिँ हामी प्रसाद खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किन लागेको अब है। हेर्नु न भराङ यहाँबाट लहऱ्यो भने त ऊ वहाँ पुग्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ, बिस्तारी बिस्तारी बिस्तारी। गाइज हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ, देख्न सक्नुहुनेछ यहाँ सबैजनालाई फाँट गरेको छ होइन।
फुच्चेलाई कुन हो फुच्चेलाई?
यत्रो त कहाँ राखिदिनु अर्को रौला यो हो क्या अनि यो डिप्सनलाई
यो चटनी जस्तो छ त हौ, यो त परेवा हो।
ओ त्यो फुच्चेलाई
ल उहाँ हेर्नु न, उनीहरूले चाहिँ रक्सी खाँदैछ, रक्सी भन्दा पनि निगार होइन, पहाडको निगार।
कसले? ल यो
सो गाइज म चाहिँ अहिले फेरि पनि मन्दिरतिर आएको छु होइन, किनभने भान्जीहरूलाई चाहिँ अघिदेखिको खोजेको खोजेको थियो कि, अनि त्यही भएर चाहिँ फुल लिन आएको रहेछ, गुराँसको फुल। त्यही भएर यहाँ चाहिँ आउँदैछ, ऊ उहाँ देख्न सक्नुहुनेछ आउँदैछ होइन। अब चाहिँ हामी घर जान्छौँ होइन, अनि हामी खानापिना पनि भइसकेको छ। यस गाइज देख्न सक्नुहुनेछ यहाँ गुराँसको फुल, यसरी देखाउ त गाइज हेर्नु, कति एक डोको नै ल्याएको छ क्या भान्जीहरूले चाहिँ। ए देख्न सक्नुहुनेछ। छोरी बोक न गुराँसको फुल, ल बोक, ल अब यसरी गर, ल अब मेरो छोरीले चाहिँ यसो पर्खी, ल हाँस देखाएर, ठोटी ठोटी पर्खे।
फोन त भर्खरै गएको थियो फोन
को फोन गएको थियो?
गएको थिएन मिस कल भनेर।
त्यही त भनेको, अहिलेदेखि पर्खेको होइन उहाँ। बाफ्रे बाप, हिँड हिँड, अब पर्दैन त्यही उनीहरूकै हो, फोन गरेको गरेको थियो बाबाहरूको मम्मीको होला।
कसको फोन आएको थियो हेर न।
अब त्यहाँ मान्छे छ
कहाँ दिने हो यत्रो 1.5 घन्टा लगाएर
दिला 1.5 घन्टा लगाएर अहिलेदेखि होइन त, बाफ्रे सबैजना।
हिँडेको। 1 घन्टा 1.5 घन्टा भयो हामी गएको।
1.5 घन्टा मात्र भयो होला।
हामी कति 3
1.5 घन्टा भनेको यहाँ हो आमा, 1.5 घन्टा।
अब चढ्दाखेरि लागिहाल्यो टाइम।
ल साथीहरू अब मोबाइलको चार्ज पनि सकिसकेको छ, त्यही भएर मैले चाहिँ देखाउन सक्दिनँ होला।
ला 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 मामा
ओ पकड पकड,